यमुना भनेको भक्ति हो नि त, भक्तिको जलमा उनीहरूले के गरे? डुबुल्की मारे, स्नान गरे। अनि स्नान गरेपछि त्यहाँको मैलोलाई के गरिदिनु भयो परमात्माले? हरण गर्नुभयो। त्यसैलाई के भनिन्छ? चिरहरण। स्नान शब्द छ नि त, स्नान भनेको, स्नान शब्दको अर्थ हेर्नुहोस् एकदमै ध्यान दिएर, किनकि गोपिनीहरू स्नान गर्न गए भनेको छ। स्नानम मन मल त्याग, स्नान भनेको के हो? मनको मैलोलाई परित्याग गर्नु। मनको मैलो परित्याग गरेर गएका छन्, बाहिरको लुगा कसरी चोर्न सक्छन् कृष्णले? त्यसकारण वस्त्र कृष्णले चोरे भन्ने कुरो सरासर गलत हो। आजदेखि उता तपाईँले भन्नुहुने छैन। अन्यथा अब पनि फेरि तपाईँले साडी नै चोरे, 1600 गोपिनीको 1600 साडी लुकाउनु भयो कृष्णजीले एकै पोको पारी भनेर अझै पनि फेरि तपाईँ भन्नुहुन्छ भने कमसेकम यति त भनिदिनुहोस् अब कि मनको मैलो चोरेको रहेछ लुगा होइन। यति मात्रै भयो भने पनि कमसेकम मेरो 7 दिनको यहाँ बसाइ सार्थक ठान्नेछु म। कृष्णले वस्त्र चोरेको होइन रहेछ, चोरेको के रहेछ? त्यहाँ मनको मैलो। चिरहरणको मतलब त्यही हो। अनि वेदमा बजेको तिरिरी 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 बाँसुरी बजा भन्दै गाउँछन्। मैले अस्तिदेखि भन्दैछु, जसले यस्ता भजनहरू लेखे नि, या त यो सभ्यतासँग बिल्कुलै परिचित छैनन्, या त यो सभ्यतामाथि प्रहार गर्ने व्यक्तिहरूले लेख्दैछन् भित्रभित्रै नै। किनकि कहीँ पनि तिरिरी तिरिरी बाँसुरी बज्यो भनेर छैन। बाँसुरीमा के बज्थ्यो? ऋचम वाचम प्रपद्ये मनो जजुः प्रपद्ये श्याम प्राणम प्रपद्ये। वेदका ऋचाहरू बज्थे, वेदका यिनी ऋचाहरू बाँसुरीमा बज्दथे। जजाग्रतो धूरमुदैति दैवं तदुषुप्तस्य तथैवैति धूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु। त्यस्तो मेरो मनले शिव सङ्कल्प गरोस्। तन्मे मनः, जो दूर जान्छ, भट्किरहन्छ, जो दौडिरहन्छ चारैतिर, कहिले यहाँ र कहिले वहाँ, त्यो मनले के गरोस्? अब शुभ सङ्कल्प गरोस्। तन्मे मनः शुभ सङ्कल्प, शिव सङ्कल्पमस्तु। शिव भनेको कल्याण गर्नेवाला सारा प्राणीहरूको। उदार चरितानान्तु वसुधैव कुटुम्बकम। अनि बाँसुरीमा के बजेको रहेछ? वेदका ऋचाहरू बजेका रहेछन् अथवा वेदका मन्त्रहरू बजेका रहेछन्। अनि चिरहरण भनेको के रहेछ? मनको मैलो रहेछ, त्यसलाई हरण गर्नुभएको रहेछ। अब त्यहाँसम्म पुग्नको लागि, त्यो मनको मैलो हरण गर्नको लागि, अनि चिरहरण पश्चात वेदका ऋचाहरू जब प्राणमय बन्दछन्, बज्दछन्, बजिसकेपछि अनि मात्रै रास सुरु हुन्छ, अनि मात्रै भागवतको धड्कन, भागवतको प्राण, भागवतको आत्मा भनेको रास हो, अनि मात्रै रासमा प्रवेश हुन्छ। त्योभन्दा पनि अगाडि धेरै धेरै कुराहरू पार गर्दै गर्दै गएपछि बल्ल रास समझमा आउँछ। हामी त भर्खर जन्ममा छौँ, अनि त्यहाँसम्म हामीले पुग्नु छ राससम्म। शुकदेवले परीक्षितलाई विदा पनि गर्नु छ। कथा धेरै लामो छ, बुझ्नुपर्ने सार तत्त्व बहुत गहिरो छ। एउटा समुद्रको भ्यागुतो आएछ कि गाउँ घुम्न पर्यो, जानु पर्यो भनेर बुरुक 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 उफ्रिँदै निकै गाउँहरू पार गरेर एउटा गाउँमा आएछ। थकाइ पनि लागेछ, अब केही दिन बस्नु पर्यो अनि फेरि यात्रामा जानु पर्यो। विश्व भ्रमणमा हिँडेको भ्यागुतो। अनि यसो हेऱ्यो, अब कहाँ बस्नु त भनेको अब आफ्नै आफन्तमा माग्नु पर्यो नि त बास त, होइन? मानिसले मानिसकै घरमा बास माग्छ, कुनै पशुसँग बास माग्ने कुरो हुँदैन। भ्यागुताले यसो हेऱ्यो, एउटा कुवा देख्यो, कुवामा कराउँदै रहेछन् अरू भ्यागुताहरू। अनि त्यही कुवाभित्र पनि यसो छलाङ हान्यो, पस्यो र भन्यो, मित्र म केही दिन यहाँ बस्न चाहन्छु, मलाई बास मिल्छ भनेको। बस न बस भन्यो कुवाको भ्यागुतोले। ठिक छ, देखाइदियो प्लिज सिट, है त्यहाँ बस्नुहोस्। ऊ बस्यो, बसिसकेपछि गफ गर्न थाले, कहाँबाट आउनुभएको त तपाईँ भनेको। त्यो समुद्रबाट आएको भ्यागुतोले भन्यो, समुद्रबाट आएको। कहाँ पर्छ त्यो भनेको, बहुत टाढा पर्छ। किन यता नजिकै समुद्र छैन नि त, तिम्रो ठाउँ त साह्रै साँगुरो रहेछ भन्यो कि समुद्रको भ्यागुतोले नि कुवाकोलाई। अँ साँगुरो हुन्छ, यत्रो विशाल छ, कत्रो छ र तिम्रो बस्ने ठाउँ भनेको। समुद्रको भ्यागुतोले भन्यो विशाल छ, कत्रो हो कत्रो विशाल ठुलो छ भनेको। एक छलाङ मार्यो कुवाको भ्यागुताले नि, माथि चढ्यो डिलमा अनि फाल हान्यो तल पोखरीमा, पानी छचल्क्यो। छचल्केपछि भन्यो यो पानी छचल्के जत्रो यत्रो छ भन्यो। अरे भाइ योभन्दा कहाँ हो कहाँ ठुलो छ। त्योभन्दा अर्को ठुलो छलाङ मार्यो फेरि उसले, भन्यो यत्रो छ भन्यो, त्योभन्दा पनि ठुलो छ भन्यो फेरि समुद्रको भ्यागुतो। फेरि अर्को तेस्रो विशाल उसले सक्ने जति सबभन्दा ठुलो छलाङ मारेर भने यत्रो छ भनेको, योभन्दा पनि ठुलो छ भने चाहिँ पत्याउने कुरो गर न, हामीले देखेको छैनौँ। कुरो गर्दो रहेछ भनेर अनि फर्काइदिनुहोस्। अब के भनेर सम्झाउनु त्यो भ्यागुतोले कि यत्रो हुन्छ सागर भनेर, किनकि ऊ कुवामै जन्मियो, कुवामै हुर्क्यो, त्योभन्दा ठुलो उसले देखेकै छैन। उसको लागि पुरा संसारै त्यो हो, त्यहाँभन्दा ठुलो केही पनि छैन दुनियाँमा। अब त्यो भ्यागुतोले के भनेर सम्झाओस् त्यसलाई भन्नु? मेरो अडचनलाई बुझिदिनु होला, मेरो समस्यालाई बुझिदिनु होला। त्यसलाई अभिव्यक्त गर्न न साहस छ, न सामर्थ्यले पुग्छ, न भ्याउँदछ। मात्र यति बुझिदिनु भयो भने पनि काफी छ। चीरहरण भनेको मनको मैलोको हरण रहेछ। अनि गोपिनी भनेका वेदका उपासना काण्डका 16,000 ऋचाहरू रहेछन्। 16,108 छन् नि होइन? ती पछि कृष्णको विवाह बुझिन्छ 108 के रहेछन्, 16,000 के रहेछन्। म दोहोऱ्याइरहन्छु यो, अब जति दिन बस्छु, आज 6 दिन भएछ, भोलि पनि यो कुरालाई भरे पनि दोहोऱ्याइरहन्छु। कमसेकम पुनरुक्तिको दोष छैन। तपाईँलाई दृढसँग यो बस्नु पर्यो, किनकि दृढसँग यो हालिएको छ हाम्रो मस्तिष्कमा, पुरै हाम्रो मस्तिष्क वास गरेको छ कि वस्त्र चोरे लुगा चोरे भनेर होइन। कमसेकम अब त्यसलाई पुरा हटाएर, पुरा धोएर, त्यसलाई पुरा बाहिर निकालेर अब यो हाल्नु छ। बारम्बार मैले दोहोऱ्याइरहनेछु, चाहे तपाईँ एउटै कुरो भनिरहँदो रहेछ किन नभन्नुहोस्। वस्त्र होइन, मनको मैलो चोरेको, तिरिरी तिरिरी होइन, वेदका ऋचा बजेको, अनि गोपिनीसँग होइन नाचेको, तिनी वेदका ऋचाहरूलाई प्राणमय बनाएर नाचेको। किनकि कृष्ण र गोपी फेरि अलग हुन्नन् नि त महारासमा। एउटा हुन्छ कृष्ण बिचमा हुनुहुन्छ अनि गोपिनी वरिपरि हुन्छन्, फोटो हेर्नु भएको छ नि। अनि अर्को हुन्छ जति गोपिनी त्यति नै कृष्ण। सुरुवातमा मन्दिरमा मात्रै भगवान देखिन्छ, जब भक्ति बढ्दै जान्छ नि तब जहाँ जहाँ हामी पुग्छौँ त्यहीँ त्यहीँ भगवान। बाख्रा हो र मन्दिर थुन्दाखेरि थुनिने भगवान, मन्दिर खोल्दाखेरि खोलिने भगवान, सर्वत्र छ। हरि सर्वत्र समान, हरि त सर्वत्र छ नि, मन्दिरभित्र मात्रै बन्द हुने हो र ईश्वर। त्यो कुनै पदार्थ होइन, त्यो कुनै वस्तु होइन, त्यो कुनै व्यक्ति होइन, त्यो भनेको पूर्ण अस्तित्वको नाम हो, पुरा अस्तित्वको नाम हो ईश्वर भनेको, जो सर्वत्र छ, सर्वव्यापक छ, सधैँ छ। र त्यसलाई बोध गर्नको लागि के हुन्छ? रास र महारास हुन्छ। त्यहाँसम्म पुग्नको लागि के हुनु पर्यो? पहिले अज्ञानलाई हामीले नाश गर्नु पर्यो। त्यही भएर कृष्णले सबैभन्दा पहिले पुतनाको उद्धार गर्नुहुन्छ। अब सुरु हुन्छ कथा।